श्रमदान हो, ढुङ्गा बोकिदिया।
बोकिदिया बोकिदिया। ढुङ्गाले पनि निउ खोज्यो भने त्यसको मुखैमा ठोकिदिया।
तर शान्त एकदमै विकसित सहर धरान हो कि होइन?
चलाउनुहोस् त, म जस्तो हेर्नुहोस् त, बोल्नुहोस्। दुईटा छोरो जन्मिन्थ्यो, तिम्रै कमीले यस्तो भएको। हेर न उता आमा नि, मेरो सोल्टी पनि आइसकेर त दर्शन छ। तिमीले चुप्पा गर्दा मेरो दुईटा दाँत झरेको बिर्स्यौ? उति बेला चाहिँ दाँत झराले अहिले यादै छैन। ओ मेरो एक्स बोयफ्रेन्ड पनि आएर छ। ओ my God, होइन धेरै रहेछन् कि क्या हो मेरो एक्सहरू त। राम राम राम, हुँदा पनि किन नहोस्, मेरो गीतै झर्ने गरेर चुप्पा गर्यो। तिम्रो पर्खिन्छौ फेरि। अनि के ट्वास्स परेर बस्यो? प्रधानमन्त्री हो र तपाईँ? अहिले झ्याप्प चुप्पा खाइदिन्छु अनि थाहा हुन्छ फेरि। अहिले त आउनुहोस्। छि, कस्तो बोल्न आएको के बोका जस्तो हेर न। यो केटा मान्छेको त जातै। आमा, मैले पसल रत्न पारमा किनिदिएको बुट होइन यो। यस्तो जाँदो चस्मा लाउँछन् त। यो त मेरै लागि हो कि क्या हो? हेर्दा त गुच्चाको जस्तो छ कि। यो के को चस्मा हो? लगाइसक्यो लगाइसक्यो, राम राम्रो। मेरो यहाँ कपाल फुलेर समस्या छ, उहाँको यहाँ बोकेदारी फुलिसक्यो। ल हेर्नुहोस् न। अब बिस्तार बिस्तार माया पनि फुलाउने होस्।
हुन्छ।
हेर न, मक्खै परेको मेरो फेरि। अहिले त आइसक्यो। Can I hug you? You don't know English? You are बर्बाद पार्यो। हे भगवान, कस्तो मान्छेलाई चाहिँ नि आफ्नो बोयफ्रेन्ड बनाउन पुगेछु हौ म त। अहिले त आइसो, कस्तो हिँड्न पनि नसक्ने बोयफ्रेन्ड पऱ्यो, अर्को खोज्छु हौ म त यस्तै गर्दा। कोही छ पछाडि? छ भने अहिले उडेर आएर म त झ्याप्पै अँगालो हालिदिन्छु नि फेरि। हेर हेर, यो लिम्बू गेटो चम्किएको। राम राम राम। अब फेरि म पनि फेरि राई लिम्बू भने चाहिँ ज्यानै फालिदिने क्या। अस्ति एउटा राईले मन पराउँछु भने झन्डै झुन्डेर मरेँ, तर बाँच्नु पर्दो रहेछ होइन।
Thank you.
हेर ल्याउ काटेको काउलीलाई देखेर आमामामामा, राम्री मान्छे त देख्नुहुन्न है। अलि अलि हे भगवान्, के का मान्छे भएछ। अलि गाह्रो चलाउनुहोस् त, म जस्तो हेर्नुहोस् त, बोल्नुहोस्। बुढी बिहे गर्न मन छै छैन? काउली जस्तो पाएपछि
अलिअलि छ।
अलिअलि मात्रै। अनि हिजो त अनि डेटिङ जाम भन्थ्यौ त, कुन होटल धरानको कुन होटल जाम चाहिँ कसले भने त?
जाडोमा के के चल्छ भुलिगएछु।
जाडो छ बुढी छैन भन्छ नि नि, जाडो छ बुढो छैन, जाउँ न या जाउँ।
अलिक टाढो टाढो होला, यो धरानमा श्रमदानले भ्याइँदैन फेरि।
अनि म पनि त श्रमदान गर्न हिँडिरहेको छु त भाइ। आमामा उहाँलाई देखेपछि केही भन्नु मन लाग्यो। ए ज्ञानसँगै हनीमुन बनाम्ला छोरो पाउला रोनाल्डो बनाम्ला ज्ञानसँगै। हेर आम्मा, पछाडि हात लगाएका हेर्नुहोस् न, हिजो त अम्बेला हाल्न आएको थियौ त।
होइन होला,
हो
भुलेछु।
सास पनि गनायो, बुझोस् पनि गर्दैन यिनीहरूलाई। म किनेर ल्याइदिन्छु क्या बरु। तर आज चाहिँ उहाँ साँच्चीकै बेहुला जस्तो भएर आइसकेको छ है। हाम्रो जोडी मिल्यो हजुर। म हेर्छु ल राम्रो छ कि छैन जिउडाल। पछाडि त सर्लक्कै फेरि सुक्या रहेछ, अलिअलि त फुल्नुपर्छ हौ। म त आफू पनि बुढेसकालमा फुलेर होला, जस्तो तस्तो त हेर्दिनँ त हौ म। होइन पछाडि मेरै लागि हो कि क्या? मोबाइल पो छ त। Hello my ex, how are you? I am at Dharan with Gyanu. खोइ के के गर्छ भन्छन् हिँड्ने। म लौ नि बोलो के बोलो लौ, ख्याल खाली सोचेको साँच्चै रहेछ है। अनि मेरो साथ खै त,
मेरो साथ बिहानै कसरतमा छ यहाँ।
मेरो साथ दर्शन, मेरो आँखाले भ्याउनु बोक्नु देखाइदिनुहोस् त कता हो। आँखाले भ्याउन बुढी भइसक्यो। कता सर, I love you, मेरो भाउजू। उहाँलाई भेट्न मात्रै पनि म त आएको हजुर। लौ न गाला रातै मुखिया हो न, के यति हेर्छ है हजुर त बाबा नि। काम जस्तो राम्रो भन्न पनि नमिल्ने हेर्नुहोस्। अब मेयरलाई काउलीले यस्तो भन्न नि मिल्दिनँ, तर भन्न सकिन्न है हजुर। म त जे परो परो नि, फेरि मन परेपछि परो परो, जसको सुकै धन परो हजुर, मलाई त टेन्सन। यता हेर्नु न हजुर, के रिसाएको र फेरि टेन्सन नमान्नुहोस्, म त जसको नि भइदिन सक्छु। जे होस् एकदमै खुसी लाग्यो। नानी यसो एङ्गल मिलाएर खिच ल गा। अब यस्तै छु बुढी मान्छे, गाह्रो छ है। ए यता सबैजना ल है सबैलाई तिमीलाई पनि ल बाबा नि, यिनलाई फेरि बेसी चुप्पा गरेर नानी अहिले मोटाइसक्यो, गाह्रो छ के अरे। म फेरि चुप्पा गर्दा गर्दै दुब्लाइसक्यो हेर्नुहोस् न। कान्छो अरे गुड या गाला साला रोन्काइदिउँला अहिले फेरि। म त त्यस्तो पो छु त फेरि। आमा केटोले त इसारा पो गर्यो त हौ, झ्याप्प पाऱ्यो। ओ पेन्टको चेन लाउनुहोस्, त्यहाँ बिग्रिसकेको छ। जम्मै लुगा कसरी लाउने पनि थाहा पाउँदैन, आफै मैले सिकाउनु पर्ने। हुन त मैले पनि खिचिदिनुहोस् है, लुगा लगाउँछु कि छैन फेरि, मेरो त भर पनि छैन, तर चिसो छ। मेरो सम्झिनी पनि आउनु भएको छ आज। हाम्रो चाहिँ सम्पूर्ण चाहिँ धरानको आमा कति धेरै आउनु भएको। हाम्रो चाहिँ नि हर्क सरलाई भेट्नको लागि पनि हामी यहाँ सास फुल्लाएर आएको छौँ हेर्नुहोस्।
मलाई पनि जाडोमा अलिक त्यस्तै त्यस्तै लागेछ।
तपाईँको त मुटु बढ्ने के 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 तपाईँको के गर् फेरि है। मेरो सम्झिनी आइछिन् होला, म बोलाउँछु। यो सम्झिनी नि फेरि कहाँ गयो, यिनी जहाँ गयो त्यही डेटिङ बसिन्, यिनको भर छैनन् फेरि। मेरो सम्झिनीलाई बोलाइदिउँ त।
हस्, म बोलाइदिएँ है त।
गुलु where are you? I am waiting you. कहाँ गयो फेरि? यिनी फेरि इङ्ग्लिस जान्दिनन् फिटिक्कै। बुढी भए पनि मेरो इङ्ग्लिस त फेरि कडा छ कि। ओ पछाडि दाजु, ए मेरो सम्झिनीहरू पनि आउनु भएको छ, मेरो नातिनीहरू पनि आएका। ए कति राम्रो।
Nice to meet you. हात त छोडौँ न हौ, राम्रो केटी देख्न न समाइहाल्छन्, के गर्नु? कता यता पो रहेछ बाटो। हेलो, कति धेरै मान्छे हुनुहुँदो रहेछ। मलाई त लाज लागेर कस्तो बोल्न पनि लाजै लाग्यो, हेरे मस्ती भयो भयो। कति न गाउन जान्ने जति त पेन्टेले लान्छ त हौ मान्छे। त्यत्तिकै गाउने मान्छे त नेपाल आइडल कान्छा त्यसरी नखिच, पेटीकोट छैन, म पेटीकोट के भएको हौ? के छ कान्छा त्यस्तो? यहाँ ऊ क्यामेरामा भन्दा यता आँखा बढी छ। यता सन्चै हुनुहुन्छ? उता पछाडि पर एकजना सोल्टी त कट्टु नआए जस्तो भनेर भन्न नि नमिल्ने। सबैमा सेवा है, सेवा झोरले भनेको झन्डै बोर्ले। अनि सेवा सेवा जसले कठोरले दासीले फ्याकफुल्ला राम राम जय मासी सन्चै हुनुहुन्छ। फुलेको आमालाई भेट्दा कस्तो लागेको छ त हजुरहरूलाई? राम्रो लाग्छ? फुलेको बाउलाई ब्रेकअप दिन्छु आज म, कति खुसी छु म त। ओइ होइ होइ होइ, के छ कान्छा? ठिक छ नभन्नुमा अहिले फेरि खसी पार्छु म त, यस्तो मात्रै नगर्नु। ए तपाईँहरूलाई देख्दा त म पनि साह्रै खुसी लाग्यो। एउटा गीत गाइदिउँ हजुरहरूको लागि, सबैजना मिलेर है त। मालिङ्गो खाती भइगई बिनायो बाजा, मालिङ्गो खाती भइगई बिनायो बाजा, झरझरीले काटेर फेरि हजुर। यो गीत किन मैले गाएको थाहा छ? यस्तो अफिसियली म्युजिक भिडियोमा चाहिँ फुलेन्डेको आमा हट एन्ड सेक्सी र फुलेन्डेको बाउ जेन्टलम्यानको म्युजिक भिडियो आउँदैछ ल। कुराकानी त गर्नु छ। अघि एकजना चुडेलको महारानी हाम्रो मेरो सम्झिने कता गयो? सम्झिने
डेटिङ पनि बस्न दिँदैन यस्तो मान्छेहरू।
डेटिङ पनि कस्तो अनि कसरी बसेको त ठ्याक्कै।
अनि के कसरी उठ्नु अनि डेटिङ बस्दा
आउनु आउनु आउनु, नमस्कार गरौँ। सम्झिनी नमस्कार, धोकिया
ढोकिदिए ठ्याक्कै माया पोखिदिए।
हर्क सरलाई देखेपछि धर्कन रोकिदिया, भोलि श्रमदान हो ढुङ्गा बोकिदिया।
बोकिदिया बोकिदिया। ढुङ्गाले पनि न्यु खोज्यो भने त्यसको मुखैमा ठोकिदिया।
अनि हर्क सर कता हुनुहुन्छ हौ सर?
होटल।
ए ल यी कान्छा मैले देखिनँ कि।
अघि मलाई त यस्तो नि गर्नुभयो, तपाईँलाई त यस्तो गर्नुभयो त भाइ।
मलाई यस्तो हो, तिमीलाई त यसरी हो बेइज्जती। हाम्रो त पुरानै चिन्जान हो क्या।
हाम्रो फेरि टाढाबाट मात्रै यस्तो हो नि त, नजिक गएपछि त फेरि लु लाग्नुहोस् क्या, म भन्दिनँ।
घाउको साइडमा छिन्, तिमी छोरी मान्छे भयो नि खसी पार्ला नि फेरि।
अब मन परेको मान्छे डराउँदिनँ, एक दिनलाई मात्रै आफ्नो भए नि पुग्छ।
हर्क साम्ताङ सर तपाईँलाई मनपर्छ?
अब कति कति कुरा नहर्नु न, मैले मेरो मुटु कलेजो फोक्सो झिकेर दिनु भर्खरै झिकिदिन्छु ल, भर्खरै।
सर राजी हुनुहुन्छ त उहाँको लागि?
सर ओ मान्छे हो भाइ, अरे ओ my God, यही मारिदिन्छु आज ल, आज धरान फाडियो ल।
अब छोड्नु
सरले यस भनेपछि सकिएन, तिमीलाई जेलस भयो कि होइन?
होइन, नो प्रब्लम। धरानको बुहारी बनाउन पाए के चाहियो हामीलाई?
ए बुहारी नभन्नुहोस्, म्याडम भन्नुहोस्, हर्क सर म म्याडम।
यस्तै ठुला कुरा नगरौँ, योभन्दा राम्रो जुत्ता त हर्क साम्ताङ सरले लाउनुहुन्छ, तिम्रा थुतुना भन्दा ऐना हेरेको बेइज्जती।
लाउनु पर्यो अनि काउलीको हुनेवाला भएपछि त्यति लाउनु पर्यो।
यिनी त मसँग झगडा मात्रै, धेर नबोलौँ न कान्छी, हामी कन्फ्युज हुँदैछौँ। त्यही त केही तयारी छैन, बोलेर भइहाल्यो। यसो सरको बिसन्चो सोध्दिनँ हौ।
त्यही त हो नि, तपाईँ त कति राम्री भएछ। अनि सन्चै हुनुहुन्छ?
होइन बिसन्चो छु, छेरपाते लाग्छ।
के भयो? सिरुपाते त थाहा छ त, छेरपाते के हो फेरि?
त्यो अहिले म देखाइदिउँला बेइज्जतीलाई,
देखाउ न त लुदम छ भने।
मिल्दैन अहिले। अनि तपाईँलाई चाहिँ कस्तो? अनि तपाईँ अहिलेसम्म जिउँदै हो?
म दुईचोटि मरेर आइसकेँ म। जिउँदो नभएर के हुन्छ त अनि?
हुन पनि होला, यति नराम्रोलाई जेमा राजले नि मन पराएन, यसो के हो कि नै?
होइन, अस्ति मेकअप गरेर दिन त लान्छु कि लान्छु भनेर कोठामै आएको थियो हौ।
होइन होइन, तिमीलाई त जेमा राजले मन नपराएको हो क्या। म जस्तो ब्युटिफुल सेल्सीलाई पो पल्ला घरे साइनाले मन पराउँछ, तल्ला घरेले मन पराउँछ, हो कि होइन? काम परे यही कान्छाले मलाई लान्छ, हो कि होइन?
यहाँ तिमी 18+ होइन, नहेर त्यसरी फेरि करन्ट लाग्छ गाला फेरि अहिले तातेला नि फेरि। यिनको त पैसा फेरि यिनी जहाँ गयो त्यही जम्मै पैसा यिनकै पैसा पछि नभए हाम्रो पैसा हेर्नु न यहाँ कस्तो छ यहाँ।
यसरी त म पाइल्स लाग्दा मात्रै हिँड्छु, यसो पिलो लागेको छ के हिँडेको बेइज्जती।
पाइल्स होइन, बेसी पाइल्स क्या यो भनेको नि मलाई गाउँमा सबले सन्नी लियोनी भन्छन्, बुझ्नुभयो?
अनि कति स्टाइल। को नि रे?
त्यही सन्नी कि फन्नी लियोनी हौ।
तिमीलाई चाहिँ भन्ला भन्ला राम्री मान्छेको हिँडाइ यहाँ हेर्नु।
यो त चुर्ना परेर चिच्चुक हिँड्या जस्तो हिँडाइगयो।
साँच्ची चुर्ना त भनिसक्यौ, चुर्ना चाहिँ केमा पर्छ?
आऊ त्यहाँ देखाइदिन्छु कहाँ पर्छ चुर्ना। त्यही पर्छ चुर्ना, पेटमा पर्छ चुर्ना।
ए हो र, चुर्ना परेको परेको भन्छ नि, तर कहाँ पर्छ अहिलेसम्म थाहा नभएको।
हो त।
त्यो कान्छा धेरै हाँस्यो, कान्छालाई चुर्ना परे जस्तो छ हो कान्छा।
यो कान्छाले के सिङ लगाएर बस्यो त फेरि दिउँसो रातो न रातो। या म त फेरि
आज काउलीलाई सोधौँ हुन्छ? सम्झिने यो तिम्रा दाँत चाहिँ के भएर यो झरी गएको खासमा?
यो त मेरो जन्मजात यस्तै हो सम्झे, दुईटा दाँत नभई जन्मिएछु म त।
होला होला, किन तिनीहरूको जन्मजात खानदानै होला के, तिनका दुईटा दाँत छैन। शान्त एकदमै विकसित सहर धरान हो कि होइन?
सुन सुन, धरान ब्युटिफुल त हो होइन, तर त्यो घन्टाघर मैले बनाऊ, त्यति कुरा बुझाऊ फेरि।
तिमीले आफैले बनाएको होइन, तिमीले घन्टा बनाएको हो, मैले घर बनाएको हो। मिलाएर भन, ठुला कुरा नगर।
जे भए पनि मैले बनाएँ नि, घन्टामा त म त हिरो हो नि फेरि।
बनायो। काका सम्झिनु छोडिदेऊ। यत्रो धरान आइछौ, यसो यत्रो सबैजनासँग भेट्दाखेरि अलिक नुहाएर आउनु पर्दैन, डुङ डुङ्गी बनाइछौ बेइज्जती।
कहाँ च्यानलको पर्फ्युम लाएर आउँछु, बनाउँछु म।
च्यानल होइन टनेल हो बेइज्जती।
हो त्यही हो, नेल नेल पेल के के हो त्यही हो, बुढी मान्छे जान्दैन।
अनि कति होइन गाला रन्काइदिन्छु म यसो यता सम्झिनेसँग बोल्दैछ।
तिमीलाई किन रन्काउनु पर्यो?
तिमी पनि मलाई यहाँ नकुटा कि तिम्रो दाहिने गालामा हानेर देब्रे गालामा थाक बसाइदिन्छु।
ए ठुलो कुरा नगर, तिम्रो चाहिँ नि दाहिने कानमा हानेर देब्रे कानको जाली फुटाइदिन्छु फेरि। के कुरो गर्नु खोज्या हो?
खोज्या हो? त्यसो भए एउटा गीत गाऊ, म नाच्छु। एकछिन त कुराकानी गर्न पर्छ।
कस्तो धार्मिक कुरा गर्दै थिइन् त
काउलीको स्वर सुन्न आतुर हुनुहुन्छ? अनि हाम्रो गीत गाउँछ ट्र्याकमा कि त्यत्तिकै?
जे भए नि हुन्छ मलाई।
त्यसरी धरानी हाम्रो मायालु धरानको लागि एउटा गीत गाइदेऊ न त बाउलाई।
अनि बाउलाई चाहिँ के को थप्यो? तिम्रो बाजेले राखिदिएको मेरो नाम बाउलाई?
प्यार से राख्नु वरना थप्पड मार के भी दे सकते, फुल झुकेगा नहीं।
मेरेको भन्दा सम्झिएका काउली एमे झुकेका होइन, काउन फुकेका फेरि।
ठिक ठिक छ, हाम्रो रमाइलो त यस्तो के छँदैछ।
अरे बुढी भयो भने सबले हेप्ने रहेछ नाति। के म बुढी भयो भने मेरो मन बुढो भए होइन, होइन भने म जस्तै बुढोहरूलाई सोध्नु त कस्तो दिल धकधक गरे होला।
तिमी जतिखेर मास रोप्न गइसक्यो, तिमीलाई हो जेमारातले छोडेको। अब गीत गाउँ, काउलीको गीत सुन्नुहुन्छ होइन त? ए धरानको जोस जागर मान्छे मात्रै किरा सरी छ त ताली त एउटै बज्दैन त।
पर्दैन त
एउटा गीत गाइदेऊ सम्झिने सबैको लागि।
अहिले सासै फुस्केला जस्तो भयो।
सरलाई हेर्नु त सलमान खान फलप हो क्या दाजु?
तर मान्छे चाहिँ अग्लो न अग्लो कि
मेरो तारिफ गरेर भरे बियर पिलाउँछु भनेको
तिमी रक्सी खान भनेपछि त है मान्छेलाई राम्रो भन्न नखुवाइदिनु
खासै मन पर्दैन, मरेर दुई चार गिलास हानिन्छ जाडोमा, त्यस्तो हो क्या भन्नु त? हो नढाकी भनौँ है, आधी उठी त म झ्याप्पा हुनुहुन्छ, के ठुला कुरा भन्नु? खाएकोले खाएको भन्नुपर्छ हो क्या?
पर्छ पर्छ।
हो भन, हो भन, होइन भने इङ्ग्लिसमा नो भन। एउटा गीत गाइदिउँ त सम्झिने।
धरनाको बजारमा माया बसेकै नजरमा, माया धरनी माया धरनी माया धरनी हो माया धरनी हो। धरनाको बजारमा माया बसेकै नजरमा। जति बेले भने ध्यान त अर्कै सरमा जाने के भएको हे भगवान्, आज त लपर्छ है क्या हो सम्झिने।
ल परेर के गर्नु? तिम्रो आज ल पर्छ, भोलि डेट एक्सपायर भइजान्छ तिम्रो। बरु भोलिभन्दा आजै जाऊ कि आजै जवानी हुँदा पनि कन्ट्रोल, तर यिनीहरूले भएको चमक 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 चमक। What is this nonsense people everybody English
ल तिमी ठुलो कुरा नगरौँ, म पनि जे भने उति बेलाको सबैले हो ठुलो कुरा नगर। अहिले धरानमा बिहा है कान्छी। ओ my God, सम्झिने फेरि आगो बाल्नु भयो त। हाम्रो सम्झिनीको डान्स कस्तो लाग्यो भन्नुहोस् त हजुर। हजुर म त उता झन्डै ढले मुनाले उठाइ मलाई तपाईँको डान्स देखाएर सम्झिनी। आम्मामा हेर फेरि घमण्ड बढेको, यिनलाई त राम्रो छ भन्नै हुन्न। जान्दिनौ तिमी, यहाँ देऊ, बुढी भए पनि जानेको मै हो ट्यालेन्ट। भाइले पनि यति बेला धोका दियो। ए कान्छा, तिम्रो मिस्टेक हो। I am very talent in English and सबै कुरा। अर्को ल्याऊ। यिनका माई पनि यति बेला बिग्रिनु पर्ने। हेत्तेरिका खुइनी सकिएछ, अर्को ल्याउनु। फुलन्दीले त फेरि फ्यालिदिन्छन् माइक साइक, यिनका फेरि घमण्ड ठुलो छ। लाउनुहोस् त। फुलन्देको पेट देखियो रे उता पछाडिबाट।
कहिले भनेको? अनि के चाहिँ देखिनु पर्ने त? चोलीमा पेट नदेखेर के? अलिक संस्कारी परेको मात्रै सर, नत्र म अहिले भन्दिनँ कि भरे पखाउ हो कि नै सर भन्नु त? तपाईँको आँखा यत्तिकै हो कि बन्द गर्नु? बसको चाहिँ आँखा तिम्मा र तिम्मा, वाइफको हातमा चाहिँ दुई दुईटा फोन। What is this? पेट त के हो सर? खुसी लागेको छ है? के नलागेको त्यति राम्रैले छुन पाएको आमा सिरिङ्ग भयो होला। क्या क्लिक मोबाइल बिग्रेला। कस्तो भइरहेछ, रमाइलो भएछ कि छैन? रमाइलो हुनुपर्छ, किनभने नि भन्छ नि सबै, फुलको आँखामा फुलै संसार, ताराको आँखामा तारै संसार। यसको मतलब बुझ्नुभयो, धरानवासी चाहिँ जम्मै फुल हो क्या, फुलको आँखामा फुलै संसार हो कि होइन? हो भने हो भनौँ, होइन भने इङ्ग्लिस गर्नु भने ठिक छ।
सम्झिने मेरो देऊ
यस हेलो, बिल्कुल बिल्कुल,
एउटा कुरो सोध, तिम्रो बुढो विदेशमा हो? तिम्रो बुढो साँच्ची विदेशमा हो?
यस।
अनि तिमीसित हिँड्ने उता त भुस्रिने को?
तिम्रो हजुरबाबा बेइज्जती कहिले हिँड्ने?
अनि हिँड्ने मस्किँदै हिँड्दै थप्नु धरानबाट।
यस, अफकोर्स, डेफिनेटली।
अनि सेलरोटीमा दुलो कसले बनायो?
मैले बनाएँ।
तिमीले बनाउँछ, मैले बनायो।
यिनले गीत गाउन खोजेको होला, मिलेन। गीत त यसरी हुन्छ,
होइन, म यसरी गाउँछु, के भयो त?
मिलेन, गीतै मिलेन, मिलेन। सेलरोटीमा दुलो कसले बनायो?
यहीले मिल्छ। मैले बनाएँ।
गीत गाउँदैछु, यिनले डिस्टर्ब। ल बोलाऊ बोलाऊ, म बोल्दिनँ, बोलाऊ बोलाऊ।
म बोल्दिनँ, म बोल्दिनँ, म बोल्दिनँ, म बोल्दिनँ, तिमी बोलाऊ।
अनि सुन न सम्झिनी, बरु एक कुरा
म बोल्दिनँ। के चाउ क्या मैले नछो।
मैले सोधेको उनलाई, सम्झिनी मैले मेरै पछि मात्रै कति लाग्छौ, बिहे किन गर्दिनौ भनेर सोध्दैछु, यिनी बोल्दै बोल्दैनन्।
अनि यति सानो उमेरमा बिहे गर्छु त म? मेरो उमेरै भए होइन, जम्मा 14 लगाएको।
भर्खर 14 वर्ष अरे यिनले, मेयर सब 14 वर्ष त होइन, यिनले वृद्ध भत्ता थापेको पनि 15 वर्ष भइसक्यो। आफ्नो उमेर लुकाउँछन् बेइज्जती।
अनि थाहा रहेछ त किन सोध्यौ त?
बिहे कहिले गर्दिनौ?
खै गरौँ कि नगरौँ, मर्ने बेला भयो भन्छ, फेरि मरिहाल्यो भने फेरि जम्मै वृद्ध भत्ता खाने होला त्यो केटोले। गर्दिनँ म।
जेसुकै गर, एनिवे आज एकदमै हाम्रो धरानमा आउनु भएको छ। उहाँ चाहिँ पश्चिमदेखि हुनुहुन्छ। आज चाहिँ विशेष गरी हाम्रो अर्गनाइजर टिमले त उहाँलाई पक्कै पनि धन्यवाद भन्नु नै हुन्छ होला। मेरो आफ्नो व्यक्तिगत तर्फबाट नि उहाँलाई चाहिँ एकदमै सम्मान छ। एकचोटि काउलीको लागि जोरदार ताली बजाइदिनु त।
सम्झिने। अनि तपाईँ यति राम्री कसरी भाइ? अब त्यही नभन्यो भने रिसा कि होइन? भन्छु म, टेन्सन नलिनु। तिमी विश्व सुन्दरी हो।
Of course.
हो क्या? हो क्या? English no? You know English?
Of course.
Me too.
Yeah.
I am very talent. English. English, okay. कसरी भन्नु न हौ, मेरो सन्तानहरू सबै अमेरिकामा छन् क्या सम्झिनु।
अमेरिका चाहिँ गएकी छौ कहिले?
म नगरी मेरो जेठाहरू, मेरो दिदीहरू सबै अमेरिकामा हो।
यो अमेरिकाको कुन ठाउँमा छन् तिम्रा सन्तान?
अमेरिकाको भानुचोकमा छन् मेरो सन्तान। मलाई त्यति थाहा हुन्न त।
अमेरिकामा नि भानुचोक छ भनेपछि बगरकोट नि होला, भनेपछि धरानै हो अमेरिका, हो क्या भन्नु त?
छ छ छ
मेले मारिदिइहाल।
छुट्टी नपर्छ, यता आऊ अनि सुन न, तिमी कति राम्रो के दल छेउ?
भइहाल्यो। भन म के भन्नु त?
तिमी कति राम्रो के दल छेउ?
उहाँले भन्नु मन पऱ्यो।
तपाईँ भन्नु न, के दल छेउ?
कुकुरको गुदल छु बेइज्जती। राम्री मान्छे त्यतिकै नि राम्री भइहाल्छ, केही दल्न पर्छ र? हो किन भन्नु त?
अनि मलाई पनि त दल्न मिल्छ भनेर म पनि अनि त्यो गाईको गोबर दल्या त राम्री भएन त भाइ।
ए गाईको गोबर दलेको तै पनि राम्री भएनौ, अब मान्छेको गोबर दला हुँदैन।
दले दले भएन भएन, मान्छेको दल्दा त फेरि म त काउली पहेँलै हुन्छ होला फेरि।
राम्री मान्छे मेकअप गर्न पर्दैन। अब जानुपर्छ सम्झिनी, ढिला पनि भइसक्यो। अब हामी छुट्टिन्छौँ ल। एकदम हामीलाई खुसी लाग्यो तपाईँहरूको यत्रो उपस्थिति हुन्छ भने त नगएर हुन्छ। मान्छेको यहाँ कति चिसो छ, यहाँ नाइटोमा निमोनिया भइसक्यो। तपाईँहरूको थाहा, तपाईँहरूको ए ग्यास्ट्रिक भएको छ, डुङ ग्यास्ट्रिक र तातो न्यानो भएछ, यहाँ कति हावाले हाने। अब जानुपर्छ। के एउटा गीत गाउँछौ सम्झिनी? एकचोटि काउलीको गीतमा सबैजना नाचेर जाउँला, यत्रो भिड भएको छ। कुन गीतमा? सिमसिमे पानीमा। कुनमा?
ल त्यसो भए हामी दुईजना त्यही गाउँछौँ ल।
अनि त्यसपछि छुट्टिन्छौँ। ए नाच
ल सिमसिमे बजाइदिनुहोस् राजा, त्यसो भए यस्तो भन्काएर बजाइदिनुहोस् अब हामी सबैको लागि चाहिँ नि।
हजुरलाई त अघि नै भन्छ त।
सरलाई खुसी लाग्यो मलाई, हामीलाई खुसी लाग्यो।
बाफ्रे बाफ्रे, सरको त हाँसै 200 करोडको रहेछ। अनि के त, अनि काउली भुतुकै हुनु त स्वाभाविकै हो नि सर, होइन सम्झिने के कसो भन्नुहोस् त?
एकछिन एकछिन, बोजू नातिको कुरा सकियो,
के नाति भनेर तपाईँहरू के
हाम्रो त पालै आउँदैन जस्तो छ।
आउँछ आउँछ।
बेचिदिन्थे यो जवानी खाइदिए सक्यो। अब त सर हामी निस्किने बेला भयो। यस्तो तपाईँको यत्रो केही सुनिन। डान्स गर्न पर्यो, अफर आयो क्या सर? के गर्यो? यसो डान्स गर्छु तर
ए पर्खनुहोस् त, पर्खनुहोस्, सम्झिनु त डान्स गर्नुहुन्छ है। हाम्रो सर मलाई हजुरलाई भन्न मन छ क्या, म त सुन्नुहोस् त। ए भर्खर कति हौ, म त पश्चिमको मान्छे हेर्नुहोस् है, म सरको ठुलो फ्यान। आज चाहिँ नि हजुरसँग श्रम गर्न नपाउने, हजुरको चाहिँ नि पछाडि पछाडि हामी पनि यस्तो काम गर्न पाउँदा खुसी लाग्दो रहेछ। उहाँले चाहिँ नि यति राम्रो काम गर्नुभएको छ, हाम्रो धरानलाई परिवर्तन गरिदिनु भयो। एकचोटि जोरदार ताली बजाइदिनुहोस् त। उहाँ जस्तो भए त छिट्टै देश बन्थ्यो। हजुर के गर्नु, धरान बनाउँदा बनाउँदा सबै देश बनाइसक्यो। ल त्यही भन्न चाहन्छु, एकदम खुसी लाग्यो। अब सम्झिनीको डान्स एकचोटि रन है त।
यसो सम्झिनु त डान्स गर्छु, तर हाम्रो सरको स्ट्याटस देखेको थिएँ, म पनि गीत गाउँछु भन्नुभएको थियो त, हो कि होइन?
हस्।
सरले त गाउँछन् त म नाच्छु, कसो होला सर? हाँसै सबै मिठो। एकछिनमा मात्रै गाउनुहुन्छ? त्यसो भए म एउटा नाच्छु ल, अनि त्यस पछाडि हामी बिदा पनि माग्नुपर्छ कि फेरि। एकछिनमा बिदा। Excuse me, can you bring the phone? Okay. एकछिनमा नाच्छु जान्छु।
ए गर्दै गरौँ कि क्या हो? भोलि श्रमदान र्याली छ नि, श्रमदाताको र्याली थाहा छ तपाईँहरूलाई? अब श्रमदाताको सहर हो धरान, होइन? भोलि र्याली छ 7 बजी पब्लिक स्कुलमा भेट्ने। दुःख भइसक्यो होला यहाँ उभिँदा उभिँदा। ए हो, सिमसिम शीत परिसक्यो, खै गीत यस्तो हुन्छ क्या यो, के भन्छ अरे यो प्राविधिक समस्या, के गर्ने? साथीहरूले राम्रो व्यवस्था गरेनस्। खोइ अघि मैले रसिकलाई पठाइदिएको थिएँ नि वाट्सएपमा, भएन? गरौँ नेपाली हो, सरम गर्ने दिन आइसक्यो। श्रम गरौँ नेपाली हो, भोकै मर्ने दिन आइसक्यो। श्रम गरौँ नेपाली हो, सरम गर्ने दिन आइसक्यो। श्रम गरौँ नेपाली हो, भोकै मर्ने दिन आइसक्यो। सबैले ताली बजाउनु है।
घुम्ने दिन आइसक्यो। होस गर नेपाली हो, देशै घुम्ने दिन आइसक्यो। गरौँ नेपाली हो, शरम गर्ने दिन आइसक्यो। गरौँ नेपाली हो, भोकै मर्ने दिन आइसक्यो। कस्तो छ गीत? ताली बोलो ताली। यो पार्टी र त्यो पार्टी भन्दै कति बस्नु हो, यो पार्टी र त्यो पार्टी भन्दै कति बस्नु, यो जाति र त्यो जाति भन्दै कति लड्नु, यो जाति र त्यो जाति भन्दै कति लड्नु। देश हामी सबैको हो, सबै मिल्नुपर्छ। देश हामी सबैको हो, सबै जुट्नुपर्छ। होस गर नेपाली हो, देशै घुम्ने दिन आइसक्यो। होस गर नेपाली हो, देशै घुम्ने दिन आइसक्यो। गरौँ नेपाली हो, शरम गर्ने दिन आइसक्यो। गरौँ नेपाली हो, भोकै मर्ने दिन आइसक्यो। भोकै मर्ने दिन आइसक्यो। भोकै मर्ने दिन आइसक्यो। भोकै मर्ने दिन आइसक्यो। कस्तो लाग्यो? श्रम गरौँ नेपाली हो, शरम गर्ने दिन आइसक्यो। श्रम गरौँ नेपाली हो, भोकै मर्ने दिन आइसक्यो। हिमाल पहाड तराई वन जङ्गल नदी नाला ताल तलैया खनिज सब थोक भएको देशमा आज हामी आर्थिक रूपमा गरिब किन भयौँ? यो प्रश्न हामी आफैले आफैलाई आज सोध्नुपर्छ। त्यसो भएको कारणले गर्दाखेरि श्रम गर्नुपर्छ, पसिना बगाउनुपर्छ। अब रगत होइन पसिनाले भिजाउनुपर्छ यो देश, श्रम रोपी लह लह फलाउनुपर्छ यो देश भन्ने मेसेज हामी हरेक घडी हरेक दिन दिइरहेका छौँ। यहाँहरू सम्पूर्णलाई हृदयदेखि धन्यवाद दिन चाहन्छु। यो कार्यक्रममा सहभागी बनाउनु के अरे हुनुहुने सम्पूर्ण कलाकारज्यूहरू सबैजनालाई हृदयदेखि धन्यवाद दिन चाहन्छु र विशेष गरी हाम्रा राष्ट्रिय कलाकारज्यूहरूका लागि जोरदार तालीले उहाँहरूलाई धन्यवाद ज्ञापन गरौँ। उहाँहरू यस्तो कार्यक्रम पर्फर्म गरेर थुप्रै पैसा कमाउनुहुन्छ मलाई थाहा छ, तर उहाँहरूले आज यहाँ श्रमदान गर्नुभयो है। र तपाईँहरूलाई हृदयदेखि धन्यवाद छ, श्रमदान गर्नुभएको छ उहाँहरूले हाम्रो यो धरानको जन्मोत्सव मनाउनका लागि। यहाँहरू सबैजनालाई हृदयदेखि धन्यवाद दिन चाहन्छु। र भोलि हाम्रो धरान उत्सवको अन्तिम दिन, भोलि पनि विविध कार्यक्रमहरू छन्। बिहान हाम्रो श्रमदाता र्याली छ, यहाँको सहभागिता त्यो र्यालीमा पनि रहोस् भन्ने अनुरोध गर्न चाहन्छु। यति भन्दै म यो स्टेजबाट झर्न चाहेँ। अब अरू कार्यक्रमहरू पनि यहाँ पक्कै।